अलिकति तपाईँको कोरिया बसाइको कुरा गरौँ।
हजुर।
तपाईँ कोरियामा के के गर्नुहुन्छ?
अघि मैले थोरै जोड्न खोजेको विषय यहाँ लगेर जोडौँ। म एउटा फेसन डिजाइनिङ गरेर आफ्नै देशमा फर्केर साँच्चै भन्नुहुन्छ भने म आफ्नो ब्रान्ड बनाउने एउटा उद्देश्य थियो। सँगसँगै नेपालको गार्मेन्ट सेक्टर हेर्नुहुन्छ भने म फर्किँदासम्म 2000मा म फर्किया हो र मैले जुन इन्स्टिच्युटमा पढाएको थिएँ मैले त्यहीँ पढाएको पनि हो।
ओहो।
त्यो एकदमै हाई टेकको युज गरेर उहाँहरूको फेसन डिजाइनको कोर्स मैले गरेको थिएँ। 3 वर्ष टोटली गरेर झन्डै 1-1.5 वर्ष त्यहीँ पढाएर फर्किया। त्यो चिज जस्ताको तस्तै नेपालभित्रै आउने त्यो इन्स्टिच्युटले आवश्यक पर्ने उच्च मेन पावर जस्तो के अरे फेसनको लागि चाहिने उच्च मेन पावर उत्पादन गर्ने हाम्रो मुख्य उद्देश्य हो। सँगसँगै त्यो मेन पावरलाई काम पनि दिने गरी 1000 जनाभन्दा बढीको रोजगारी दिने हिसाबले हामीले तयारी गरेका थियौँ। जनआन्दोलनको एकदमै पिक टाइम परेको बेला जुन कम्पनीसँग मेरो दुईवटा कम्पनीसँग जोइन्ट काम गर्ने उद्देश्य थियो, एउटाले लगानी गर्ने, यो दुइटै चिज संयुक्त रूपमा गएर दुइटै इन्स्टिच्युट पनि र म्यानुफ्याक्चरिङ पनि दुइटै मैले ह्यान्डल गर्ने शर्तमा तयार गरिरहेको थियो।
भेन्चर।
तर दुःख लाग्छ, 8 वर्ष दुःख गरेर आएर सबै प्लानिङ गरेको 3 महिनामा सबै कुरा जिरो भयो।